मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वडा नम्बर 10 का किसानहरू आफ्नो परिश्रमले फलाएको स्याउ बजारसम्म पुर्याउन गम्भीर चुनौतीहरूको सामना गरिरहेका छन्। स्थानीय किसानहरूले आफ्नो बारीमा फलाएका स्याउ बजारसम्म पुर्याउन कम्तीमा 6 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यतामा छन्। यातायातको अभाव, दुर्गम भूभाग र आधारभूत पूर्वाधारको कमीका कारण उनीहरूले यो कष्टपूर्ण यात्रा गर्नुपर्ने अवस्था आएको छ। यस क्षेत्रको प्राकृतिक वातावरण स्याउ उत्पादनका लागि अनुकूल रहे पनि किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य प्राप्त गर्न कठिनाई झेलिरहेका छन्। वडाका किसानहरूले हरेक वर्ष धेरै परिश्रम र लगानी गरेर राम्रो गुणस्तरको स्याउ उत्पादन गर्ने गर्दछन्। तर यातायातको अभावले गर्दा उनीहरू आफ्नो स्याउ स्थानीय बजारसम्म पनि सजिलै पुर्याउन सक्दैनन्। किसानहरूले स्याउ बजारसम्म पुर्याउनका लागि पहाडी र जोखिमयुक्त बाटाहरू पार गर्नुपर्ने कठिनाई झेलिरहेका छन्। हरेक दिन 6 घण्टा पैदल यात्रा गर्दा उनीहरू आफ्नो श्रम र समय दुवैमा ठूलो घाटा बेहोर्दै आएका छन्। उत्पादन बजारसम्म पुर्याउन घण्टौं हिँड्नुपर्ने हुँदा स्याउको गुणस्तर पनि बिग्रने जोखिम रहन्छ, जसले गर्दा उनीहरू अपेक्षित मूल्य पनि प्राप्त गर्न सक्दैनन्। एक स्थानीय किसान भन्छन्, हामीले निकै परिश्रम गरेर स्याउ उत्पादन गर्यौं, तर बजारसम्म पुर्याउन हामीसँग अरू विकल्प छैन। दिनभरि हिँडेर बजार पुर्याउँदा धेरै स्याउ बिग्रिन्छ र मूल्य पनि कम पाइन्छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 10 मुगुको दुर्गम भागमा पर्दछ, जहाँ अहिलेसम्म आधारभूत पूर्वाधारको पर्याप्त रूपमा विकास हुन सकेको छैन। सडक नबन्दा स्थानीय किसानहरूले बजारसम्म पुर्याउन गाडी वा अन्य यातायातको साधनको सहारा लिन पाएका छैनन्। सडक सञ्जाल नहुँदा न त किसानहरूले आफ्नो उत्पादन सहज रूपमा बिक्री गर्न सकिरहेका छन्, न त उपभोक्ताले पनि सस्तो मूल्यमा स्याउ प्राप्त गर्न सकिरहेका छन्। यातायात सुविधाको अभावले गर्दा बजारसम्म पुर्याउन लामो समय लाग्ने हुँदा स्याउको प्रतिफलमा पनि कमी आएको छ। यसले किसानहरूलाई आर्थिक रूपमा पछाडि धकेलिरहेको छ। छायानाथ रारा नगरपालिकाका किसानहरूले सरकार र सम्बन्धित निकायसँग यो समस्याको समाधानका लागि पहल गर्न आह्वान गरेका छन्। उनीहरूका अनुसार स्थानीय सडक पूर्वाधार सुधार गर्ने, यातायातको सुविधामा सुधार गरिएमा स्याउको उत्पादनले राम्रो बजार पाउनेछ र उनीहरूको जीवनस्तरमा पनि सुधार आउनेछ। किसानहरूमध्ये धेरैले भनेका छन् कि सरकारले यदि उनीहरूको माग सुन्ने हो भने यस क्षेत्रको कृषि उत्पादनमा मात्र नभएर आर्थिक स्थितिमा पनि महत्त्वपूर्ण परिवर्तन आउनेछ। मुगु जिल्लाको प्राकृतिक स्रोत साधनको उपयोग गरी स्थानीय उत्पादकत्वलाई बजारसम्म जोड्न यातायातको सुविधा आवश्यक रहेको उनीहरूको जोड रहेको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 10 मा स्याउ उत्पादनलाई प्रमुख आम्दानी स्रोत मानिन्छ, तर यातायातको अभावले गर्दा किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउनबाट वञ्चित भइरहेका छन्। यो समस्या समाधान गर्न यातायातको विकास र आधारभूत पूर्वाधारको सुधारमा स्थानीय, प्रदेश र सङ्घीय सरकारले समन्वय गरेर काम गर्न आवश्यक देखिन्छ। नेपालको ग्रामीण क्षेत्रहरूमा दशकौंदेखि चलिआएको परम्परागत खेती प्रणालीमा गोरु प्रयोग गरेर खेतबारी जोत्ने प्रचलन हालका वर्षहरूमा निकै घट्दै गएको छ। यस परिवर्तनको प्रमुख कारण प्राविधिक युगको आगमन, मेसिनरी प्रयोग र आधुनिक कृषि उपकरणको विस्तार हो। ग्रामीण क्षेत्रहरूमा मुख्य रूपमा गरिने खेती प्रणाली गोरुको जोत्नमा निर्भर रहँदै आएको थियो। गोरुको मद्दतले हलो चलाएर बाली लगाउने प्रणाली नेपाली समाजमा एक प्रमुख परम्परा थियो। यो विधि श्रमसाध्य भए तापनि कम लागत र सजिलै उपलब्ध जनशक्ति तथा जनावरको प्रयोगले यसलाई लामो समयसम्म जीवित राखेको थियो। तर पछिल्ला समयहरूमा प्रविधिको विकास र मेसिनको प्रयोगले कृषिको रूपान्तरणलाई तीव्र बनाएको छ। आजकल किसानहरू ट्र्याक्टर, पावर टिलर र अन्य मेसिनरी उपकरणको प्रयोगमा बढी निर्भर छन्। यसले गर्दा खेती गर्न समय र श्रम दुवै बचत हुन्छ। यद्यपि परम्परागत रूपमा गोरु प्रयोग गर्ने प्रणाली हराउँदै जानु कृषि क्षेत्रमा एउटा महत्त्वपूर्ण सांस्कृतिक परिवर्तन हो। धेरै किसानहरू गोरु पाल्न नसकिने र मेसिन प्रयोग गर्दा उत्पादनमा वृद्धि हुने हुँदा आधुनिक परिवर्तनतर्फ आकर्षित भएका छन्। आधुनिक उपकरणहरूको पहुँच बढेसँगै गोरुको परम्परागत जोत्नेप्रतिको निर्भरता घटेको हो। साथै जनशक्तिको अभाव, युवा पुस्ता खेतीमा कम रुचि राख्नु र रोजगारीका अवसरको खोजीमा विदेशिने प्रविधिले पनि यो परिवर्तनलाई अघि बढाएको छ। तर गोरुको जोत्न प्रणालीले दिएको परम्परागत कृषि अभ्यास र त्यसको सांस्कृतिक महत्त्वलाई विस्थापन गर्नु एक बहसको विषय बनेको छ।
केही कृषकहरू अझै पनि यो प्रणालीको संरक्षण गर्न चाहन्छन् भने कतिपयले आधुनिक उपकरण र प्रविधिको प्रयोगले कृषि उत्पादनलाई अझ सशक्त बनाउनु पर्ने तर्क राख्दछन्। यसरी परम्परागत गोरु जोत्ने प्रणाली ग्रामीण क्षेत्रमा हराउँदै गएको भए पनि यसले छोडेको सांस्कृतिक र ऐतिहासिक महत्त्व भने भविष्यका पुस्ताका लागि बहसको विषय बन्दै जाने देखिएको छ।
नेपालमा अविरल वर्षाका कारण आएको बाढी र पहिरोले धनजनमा ठूलो क्षति पुर्याएको छ। त्यस्तै कृषि क्षेत्रमा पनि यसले ठूलो क्षति पुर्याएको छ। भोक्रा नरसिंह गाउँपालिकामा किसानले 2 बिघामा धान खेती गरेका थिए। उनले खेतको गोडमेल, रोपाइँ, सिँचाइ लगायत व्यवस्थाका लागि प्रति बिघा करिब 40,000 खर्च गरेका थिए। केही दिनदेखि परेको अविरल वर्षासँगै बाढीले सुनसरी जिल्लाका अधिकांश किसानका धान खेतीमा क्षति पुर्याएको छ। अहिले बाढीबाट क्षति भएपछि उनी वर्षभरि के खाने भन्ने चिन्तामा छन्। किसानले घुट्रा जातको धान लगाएका थिए। पाकेर भित्र्याउने बेला आएको पानीले खेतीसँगै किसानको लाखौंको लगानी क्षति भएको स्थानीय किसान बताउँछन्। भोक्रा नरसिंह गाउँपालिकाका विभिन्न स्थानमा घुट्रा जातको धान लगाउने किसान अहिले वर्षाबाट बढी प्रभावित भएका छन्। करिब 40 बिघा जमिनमा यो धान रोपाइँ भएको थियो। लगातार वर्षाले धान खेतमा खसेको र पानी नसुकेपछि खेतमै उब्रिने किसान बताउँछन्। किसानले वार्षिक रूपमा मजदुरको अभाव साथै आर्थिक सङ्कट, मल तथा बिउको अभाव बीच पनि खेती गर्दै आएका थिए। सिँचाइका लागि पानी आवश्यक भएको बेला नपर्ने, अहिले धान काटेर भित्र्याउने बेला परेको पानीले खेत सबै नष्ट गरेको छ। बाढीले गाउँपालिकाको करिब 100 बिघामा पाकेको धान खेती तथा 100 बिघा तरकारी खेतीमा क्षति गर्नुका साथै 2 किलोमिटर सडक कालोपत्रे भत्काएको छ। दशैं नजिकिएसँगै बिक्रीका लागि तयार पारिएको कोपी, बैगुन, परवल, भिन्डी, करेला, लौका, फर्सी, घिरौला, काँक्रा लगायत तरकारी बालीमा बाढीले क्षति पुर्याएको किसान बताउँछन्।
काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित फलफुल तथा तरकारी बजारमा हालैको भीषण वर्षा र बाढीका कारण एक ठूलो विपत्ति निम्तिएको छ। 15 रोपनी क्षेत्रफलमा फैलिएको यस बजार, जसले काठमाडौँ उपत्यकाको थोक फलफुल तथा तरकारी आपूर्ति व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको छ, अविरल वर्षापछि आएको बाढीले पूर्ण रूपमा अस्तव्यस्त बनेको छ। बाढीको कहर यति व्यापक थियो कि बजारमा भएको 3 करोड रुपैयाँभन्दा बढीको सामग्री क्षतविक्षत भएको छ। बागमती र बल्खु खोलाको प्रभाव क्षेत्रमा पर्ने यस बजारलाई नियमित रूपमा ठूला कृषिजन्य सामग्रीको व्यापारिक केन्द्रको रूपमा चिनिन्थ्यो। यहाँ करिब 500 थोक तरकारी तथा कृषि सामग्री बिक्री कक्षहरू थिए, जहाँ दैनिक रूपमा ठूलो मात्रामा व्यापार हुन्थ्यो। दशैं जस्तो ठूला पर्व नजिकिएसँगै व्यवसायीहरूले लाखौं रुपैयाँको फलफुल र तरकारी भण्डारण गरेका थिए, तर बाढीले त्यो सबै नष्ट गरी व्यापारीको भविष्य अन्धकारमा पुर्याइदिएको छ। बाढीले बजार क्षेत्रमा मात्र क्षति पुर्याएको छैन, यहाँको जनजीवन पनि पूर्ण रूपमा प्रभावित भएको छ। व्यवसायीहरू आफ्नो पसलमा राखिएको थोरै बाँकी सामान जम्मा गर्दै र हिलो पखाल्दै समय बिताइरहेका छन्। दशैंमा धेरै कारोबार हुने आशामा व्यापारको तयारी गरेका व्यवसायीहरू अहिले हताश र निराशमा छन्। बचेका सामानहरू पनि हिलो र बाढीको प्रभावले प्रयोग गर्न अयोग्य अवस्थामा पुगेका छन्। व्यापारीहरू भने अझै पनि बजारलाई सामान्य अवस्थामा फर्काउन दिनरात खटिरहेका छन्। हिलो पन्छाउने काम निरन्तर जारी छ, तर बाढीले पुर्याएको क्षति यति ठूलो छ कि त्यसको भरपाई गर्न लामो समय लाग्ने देखिन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कैलालीमा माछा जोन कार्यक्रम सञ्चालन हुने भएको छ।
जिल्लाका 4 पालिकामा चालु आर्थिक वर्ष 2081-82 मा माछा जोन कार्यक्रम सञ्चालन हुन लागेको हो। माछा जोन कार्यक्रम धनगढी उपमहानगरपालिका, कैलाली गाउँपालिका, घोडाघोडी नगरपालिका र भजनी गाउँपालिकाका विभिन्न क्षेत्रमा सञ्चालन हुने भएको छ। माछा जोन कार्यक्रम 500 हेक्टर क्षेत्रफलमा चालु आर्थिक वर्षमा सञ्चालन गरिनेछ। प्राकृतिक ताल पोखरीलाई प्राथमिकतामा राखेर यस कार्यक्रममा नयाँ पोखरी 10 हेक्टर क्षेत्रफलमा मात्रै बनाउने योजना छ। 490 हेक्टर क्षेत्रफल प्राकृतिक पोखरीमा माछा जोन कार्यक्रम सञ्चालन गरिनेछ। कार्यक्रमको प्राथमिकतामा प्राकृतिक पोखरी ताल रहेकाले बढी प्राकृतिक ताल पोखरी भएका पालिकालाई माछा जोनका लागि छनौट गरिएको हो। कार्यक्रमको प्रक्रिया सुरु भइसकेको र माछा जोन कार्यक्रमका लागि सही किसानले आवेदन दिनुभएको छ। कार्यक्रम अन्तर्गत माछा पालनका लागि नयाँ पोखरी निर्माण, पुराना प्राकृतिक ताल पोखरी मर्मत लगायत कार्यक्रममा किसानलाई माछा पालनमा आवश्यक पर्ने कृषि यन्त्र उपकरणमा 50% अनुदान उपलब्ध गराइनेछ भने चालु आर्थिक वर्षमा माछा जोन कार्यक्रमका लागि रु 1 करोड 9 लाख बजेट रहेको छ। कार्यक्रमको उद्देश्य माछाको उत्पादन बढाउनु र माछा पालक किसानलाई विभिन्न तालिम समेत उपलब्ध गराइनेछ।